साथीहरू, तपाई पनि एक बेस्ट युट्युबर बन्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म अवश्य हेर्नुहोला। एक युट्युब युजरका लागि आवश्यक पर्ने केही एप्सहरूको बारेमा आज म तपाई माझमा कुरा गर्दैछु, जुन एप्सको प्रयोग गरी तपाईले आफ्नो च्यानललाई ग्रो सँगसँगै च्यानललाई अगाडि बढाउन सक्नुहुनेछ। युट्युब युजरका लागि एकदमै अत्यन्तै आवश्यक पर्ने भनेको भिडियो एडिटिङ, थम्बनेल्स र फोटो ब्याकग्राउन्ड इरेजका लागि प्रयोग गरिने एप्लिकेसनहरू हुन्। तपाई पनि कन्फ्युजमा हुनुहुन्छ, भिडियो एडिट कुन एप्लिकेसनले गरौँ र थम्बनेल्स कुन एप्लिकेसनबाट राम्रो बनाऊँ र फोटो ब्याकग्राउन्ड इरेज कसरी र कुन एप्लिकेसनले गरौँ भनेर कन्फ्युजमा हुनुहुन्छ भने अब त्यो कन्फ्युजलाई टाढा भगाउनुहोस्। तपाईको लागि एकदमै युट्युब युजरका लागि बेस्ट भन्दा बेस्ट 4 एप्लिकेसनहरू तपाईको माझमा लिएर आएको छु। 4 एप्लिकेसनका बारेमा तपाई माझमा केही चियो र चर्चा गर्नेछौँ हामीले र थोरै थोरै तिनका फिचरका बारेमा कुरा गर्नेछौँ र 4 एप्लिकेसनका नाम र एप्लिकेसनका लिङ्कहरू भिडियोको डिस्क्रिप्सनमा मैले तपाईलाई दिनेछु। नमस्कार, म हुँ मोहन, तपाई यति बेला हेर्दै हुनुहुन्छ बेसिक टेक्निकल सपोर्ट। भिडियोलाई लाइक सँगसँगै च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथीहरू, सबैभन्दा पहिले म तपाईको माझमा भिडियो एडिटिङको लागि कुरा गर्दैछु। भिडियो एडिटिङको लागि प्राय युट्युबरले प्रयोग गर्दै आइरहेका एकदमै पपुलर र दमदार एप्लिकेसन रहेको छ काइनमास्टर। तपाई पनि काइनमास्टरको प्रयोग गरी भिडियो एडिट गर्न सक्नुहुनेछ। काइनमास्टरमा रहेका केही फिचरको बारेमा तपाईलाई जानकारी दिन गइराखेको छु। सबैभन्दा पहिलो कुरो त तपाईले काइनमास्टरलाई ओपन गर्दा बित्तिकै काइनमास्टरमा कमालका र तपाईले एक नम्बरको इन्टरफेस देख्न सक्नुहुनेछ। त्यसैगरी यसमा तपाईले मेन पोइन्ट त मल्टी लेयरको सपोर्ट पाउन सक्नुहुनेछ। क्रोमा कीको अप्सन पनि तपाईले काइनमास्टरमा पाउन सक्नुहुनेछ। त्यसैगरी तपाईले 1000 भन्दा बढीको एसिड यसमा पाउन सक्नुहुनेछ। त्यसैगरी तपाईले अडियो क्लिप्सको अप्सन पनि काइनमास्टरमा पाउन सक्नुहुनेछ। 60 FPS सम्मको भिडियो एक्सपोर्ट गर्न सक्नुहुनेछ। अन्य विभिन्न फिचरहरूको प्रयोग गरी तपाईले काइनमास्टरबाट बबालका भिडियो एडिट गर्न सक्नुहुनेछ। तपाईले विभिन्न लेयरहरू, विभिन्न फिचरहरूको प्रयोग गरी काइनमास्टरबाट एक नम्बरको भिडियोलाई एक्सपोर्ट गर्न सक्नुहुनेछ। त्यसैगरी सेकेन्ड नम्बरमा अर्थात् दोस्रो नम्बरमा तपाईलाई म थम्बनेल्स बनाउनको लागि प्रयोग गरिने पिक्सल ल्याब एप्लिकेसनको बारेमा कुरा गर्दैछु। पिक्सल ल्याब एप्लिकेसन प्राय युट्युबरले थम्बनेल्स बनाउनको लागि प्रयोग गर्ने गर्दछन्। पिक्सल ल्याबमा रहेका केही फिचरहरूको बारेमा तपाईलाई जानकारी गराउँदैछु। यसमा तपाईले लेटरमा अनि फोटोमा स्ट्रोक स्याडोको प्रयोग गरी आकर्षित बनाउन सक्नुहुनेछ। Letter style, letter size, colour पनि तपाईले यसमा प्रयोग गर्न सक्नुहुनेछ। Photo import, background colour to font to background position गरेर यसमा सेट गर्न सक्नुहुनेछ। त्यसैगरी तपाईले यसमा बब्बालका थम्बनेल्सहरू बनाउन सक्नुहुनेछ 3D tags, 3D so पोइन्टको प्रयोग गरी। यसमा तपाईले अन्य विभिन्न लेयर र टुल्सको प्रयोग गरी एकदमै आकर्षित र क्लिकेबल थम्बनेल्स बनाउन सक्नुहुनेछ। र मैले पिक्सल ल्याबको प्रयोग गरी हरेक थम्बनेल्सहरू बनाउने गर्दछु। तपाईलाई कस्तो लाग्छ मेरो थम्बनेल्स कमेन्ट गरेर बताउनुहोला र तपाई पनि मेरा जस्तै थम्बनेल्सहरू बनाउनको लागि पिक्सल ल्याब एप्लिकेसन प्रयोग गरी आफ्ना आकर्षित र क्लिकेबल थम्बनेल्सहरू बनाउनुहोला। साथीहरू, त्यसैगरी म तपाईको माझमा तेस्रो नम्बरमा अर्थात् 3 नम्बरमा रहेको फोटो ब्याकग्राउन्ड इरेज एप्लिकेसनको बारेमा कुरा गर्दैछु। फोटो ब्याकग्राउन्ड इरेज गर्नको लागि मैले तपाईको माझमा दुईवटा भिडियो बनाइसकेको छु। यदि तपाईलाई फोटो ब्याकग्राउन्ड इरेज गर्न आउँदैन भने सो भिडियोको लिङ्क मैले आई बटनमा र डिस्क्रिप्सन बक्समा दिनेछु। लिङ्कमा गएर तपाईले भिडियो हेर्न सक्नुहुनेछ। र फोटो ब्याकग्राउन्ड इरेज गर्नको लागि तपाईले ब्याकग्राउन्ड इरेज एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। ब्याकग्राउन्ड इरेज एप्लिकेसनका केही फिचरहरू म तपाईको माझमा बताउँदैछु। तपाईले फोटो ब्याकग्राउन्ड इरेज एप्लिकेसनमा auto, magic, manual, repair, zoom, undo, redo को प्रयोग गरी सही तरिकाले फोटोको ब्याकग्राउन्ड हटाउन सक्नुहुनेछ। ब्याकग्राउन्ड इरेज गर्नको लागि तपाईले सरल र सजिलो तरिकाले manual, zoom, repair, undo, redo गरी ब्याकग्राउन्डलाई हटाउन र ब्याकग्राउन्डलाई रिमुभ गर्न सक्नुहुनेछ। तपाईले फोटो ब्याकग्राउन्ड इरेज गर्नको लागि ब्याकग्राउन्ड इरेज एप्लिकेसन डाउनलोड गर्नुहोला।
साथीहरू, लास्टमा अर्थात् 4 नम्बरमा तपाईलाई म बताउँदैछु हरेक युट्युबरको लागि अत्यन्तै आवश्यक र जरुरत पर्ने एउटा एप्लिकेसन रहेको छ युट्युब स्टुडियो। प्राय युट्युबरले भन्ने गर्नुहुन्छ वाइटी स्टुडियो, वाइटी स्टुडियो भन्नुहोस् अर्थात् युट्युब स्टुडियो, नाम एउटै हो र एप्लिकेसन पनि एकै रहेको छ। तपाईले वाइटी स्टुडियोलाई डाउनलोड गरेर आफ्नो भिडियोका बारेमा केही जानकारी लिन सक्नुहुनेछ। तपाईलाई युट्युब स्टुडियोको बारेमा केही थोरै फिचरको बारेमा जानकारी गराउँदैछु। युट्युब स्टुडियोमा तपाईले आफ्ना भिडियोका ranking, video CTR, impression, real time views, watch time, average views, duration, like, dislike, top video र तपाईले आफ्ना भिडियोका ट्राफिक सर्चहरू, टप कन्ट्रिजहरू, तपाईको भिडियो कहाँबाट हेरेका छन्, कुन कन्ट्रीबाट धेरै हेरेका छन् र भ्युज, सब्सक्राइबर जस्ता विभिन्न स्टेटमेन्टहरू तपाईले युट्युब स्टुडियोबाट चेक गर्न सक्नुहुनेछ। त्यसैले तपाईले आफ्नो मोबाइलमा युट्युब स्टुडियो राख्न एकदमै जरुरी रहेको छ। अवश्य पनि तपाईलाई जानकारी भइसकेको छ होला कि युट्युब युजरका लागि प्रयोग हुने यी 4 एप्लिकेसनको बारेमा। तपाई पनि यी एप्लिकेसनहरूलाई डाउनलोड गरेर एक पटक प्रयोग गरी हेर्नुहोला। सबै एप्लिकेसनका लिङ्कहरू मैले भिडियोको डिस्क्रिप्सन बक्समा दिएको छु। सो लिङ्कमा गएर एप्लिकेसनलाई डाउनलोड गरेर एक पटक प्रयोग गरी हेर्नुहोला। आगामी दिनमा यस्तै नलेजेबल र युट्युब सम्बन्धी रिलेटेड भिडियोहरू तपाईको माझमा लिएर आउने नै छु। यदि तपाई माझमा हामीप्रति कुनै जिज्ञासा र प्रतिक्रिया छन् भने हामीलाई कमेन्ट गर्नुहोला। तपाईका कमेन्टका आधारमा आगामी दिनमा अगाडि बढ्ने प्रयास गर्नेछौँ र तपाईलाई कुनै पनि जानकारी चाहिएको छ भने पनि कृपया कमेन्ट गर्नुहोला। तपाईका जानकारीलाई अर्थात् तपाईलाई चाहिएको जानकारी दिनको लागि हामीले भिडियो बनाउनेछौँ। आगामी दिनमा तपाई माझमा नलेजेबल भिडियो लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। नमस्कार।